हेलो एभ्रिवन, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 3 को Social Studies and Creative Arts, जहाँ चाहिँ हामी पढ्न जाँदैछौँ आज युनिट 2 को लेसन 3। हामी पढ्नेछौँ Festival Observed in My Village। अब तपाईहरुलाई कतिजनालाई थाहा नै होला है, हाम्रो समाजमा, हाम्रो आफ्नो परिवारमा, आफ्नो आफ्नो कम्युनिटीमा धेरैभन्दा धेरै चाडबाडहरू हामीले मनाउँदै आइरहेका छौँ हैन। दसैँ भयो, तिहार भयो, तीज भयो हैन, चैते दसैँ भयो, गाई जात्रा भयो, लोसार भयो, छठ भयो, बुद्ध पूर्णिमा भयो हैन, क्रिसमस पनि भयो। धेरैभन्दा धेरै चाडबाडहरू हामी हिन्दू होस्, मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे जैन होस्, चाहे सिकाइ होस्, सरी सिख होस्, जुनसुकै धर्म हो किन नहोस् हैन, हामीले धेरैभन्दा धेरै हाम्रो चाडबाडहरू, होली, अब यो फेस्टिभल हलिडेहरू मनाउँदै आइरहेका छौँ। आज हामीहरू चाहिँ त्यसको बारेमा चाहिँ पढ्न जाँदैछौँ है त। ओके, ल अब तपाईँहरूलाई सबैलाई थाहा होला है, दसैँ, तिहार हैन, छठ, तीज, त्यसपछि गाई जात्रा भयो, लोसार भयो, बुद्ध पूर्णिमा भयो, क्रिसमस भयो, ईद भयो, यिनीहरू भनेको के हो त हाम्रो संसारभरि हो। अब यो क्रिसमस संसारभरि नै मनाइन्छ हैन, ईद पनि भयो। अब मान्छौँ हामी हैन, डिफ्रेन्ट डिफ्रेन्ट अब रिलिजनको डिफ्रेन्ट डिफ्रेन्ट अब कल्चर छ हैन, फेस्टिभलहरू छन्, त्यो हामीले मान्नुपर्छ भने मान्नु पनि पर्छ र हामीले रेस्पेक्ट पनि गर्नुपर्छ हैन। तर आफआफ्नो ठाउँको आफआफ्नै रिलिजनको आफआफ्नै किसिमको अब फेस्टिभलहरू मनाउँदै आइरहेको छ हामीले हैन। अब नेपालमा हामीले के गर्छौँ त, हामीले नेपालमा धेरैले मनाउने भनेको दसैँ छ, तिहार छ हैन, अब क्रिसमस पनि मनाउँछन् धेरैजना, धेरैभन्दा धेरै क्रिस्चियनहरू पनि हुनुहुन्छ हैन, अब मुस्लिम पनि हुनुहुन्छ। चार जात 36 वर्णको देश भनेर चाहिँ हाम्रो नेपाललाई चिनिरहेकै छ, हामीलाई थाहा नै छ, हामीले पढिरहेको नै छौँ हैन। हाम्रो मम्मी बुवाको, हाम्रो आफ्नो साथीहरूको मुखबाट पनि सुनिरहेको छौँ। हाम्रो नेपालमा चाहिँ चार जात 36 वर्णको देश भनेर चिनिन्छ भनेदेखि यहाँ चाहिँ धेरैभन्दा धेरै जात जाति भएको मान्छेहरू बस्छन्। हाम्रो यहाँ धेरैभन्दा धेरै रिलिजनहरू छन् हैन, पब्लिक होलिडेहरू छन् जुन हामीले मनाउँछौँ, सेलिब्रेट गर्छौँ। यहाँ कुनै पनि किसिमको भेदभाव छैन र गर्नु पनि हुँदैन भन्ने कुरा म पनि मान्छु र तपाईँहरूले पनि मान्नुपर्छ है। त्यस्तै गरेर आज हामी हेर्न जाँदैछौँ फेस्टिभलहरूको कुरा है। अब म तपाईँहरूलाई फर्स्टमा भन्न चाहन्छु दसैँ फेस्टिभलको बारेमा। तपाईँहरूको आफ्नो घरमा क्यालेन्डर छ भनेदेखि हेर्नु होला क्यालेन्डरमा हैन, मम्मी बुवालाई सोध्नु होला, किनकि क्यालेन्डरमा लेखिएको छ कुन महिनामा दसैँ पर्छ हैन, अब कुन महिनामा तिहार पर्छ, त्यो सबै कुराहरू हामीलाई हेर्नुपर्ने हुन्छ है त। अब दसैँ फेस्टिभल हामीले सामान्यतया भन्दाखेरि दसैँ फेस्टिभल चाहिँ हाम्रो हिन्दूहरूको महान चाड भनेर हामीले दसैँ यानि कि बडा दसैँ भनेर हामीले चिन्ने गर्छौँ अथवा मान्ने गर्छौँ, पुज्ने गर्छौँ होइन त। ध्यान दिएर सुन्नु होला है तपाईँहरू सबैजनाले, किनकि आजको हाम्रो यो टपिक एकदमै इम्पोर्टेन्ट छ। अब हामीले हिन्दूहरूको महान चाड भनेर हामीले दसैँलाई मान्ने गर्छौँ र दसैँ चाहिँ हरेक वर्ष असोज अथवा कार्तिक महिनामा चाहिँ पर्ने गर्दछ विशेषतया होइन। यो चाहिँ के हुन्छ, दसैँ त सबभन्दा वर्षको सबभन्दा लामो चाड यानि कि सबभन्दा लङ्गेस्ट र ठुलो चाड भनेर चाहिँ हामीले दसैँलाई मान्ने गर्दछौँ है। सबभन्दा दसैँमा चाहिँ के हुनुहुन्छ त भनेदेखि दसैँलाई चाहिँ हामीले सामान्यतया 2 हप्तासम्म मनाउने गर्दछौँ हैन। अब जस्तै दसैँलाई हामीले 2 हप्तासम्म मनाउँछौँ। नेपाल इन्डियामा पनि ठुलो चाडको रूपमा चाहिँ दसैँ यानि कि दशहरा, इन्डियामा त दशहरा भनेर भन्ने गर्छ, नेपालमा दसैँ बडा दसैँ भनेर भन्ने गर्छौँ हामीले मनाउने गर्दछौँ है। दसैँमा के गरिन्छ त, भगवान श्री दुर्गा माताको पूजा गरिन्छ, व्रत पनि बस्छन् कतिले त नौरथाको हैन। अनि पूजा गरेर आफूभन्दा ठुलो मान्छेको हातबाट टिका थापेर आशीर्वाद लिन्छौँ हामीले हैन त। मिठो मिठो खानेकुराहरू पकाउँछौँ, खान्छौँ हैन, चिचिपापा खान्छौँ। कतिले मासु खाने मान्छेहरूले माछा मासु खानुहुन्छ भनेदेखि नखाने मान्छेहरूले फलफुल सागपात ल्याएर खानुहुन्छ। अरू दिनहरूभन्दा अलिकति अलग किसिमको परिकारहरू बनाएर धेरै कामको समय पनि फुर्सद निकालेर हैन छुट्टी मनाउने कामहरू गर्दछन् दसैँको चाडबाडमा, चाड दसैँ फेस्टिभलमा भनेदेखि दसैँ चाहिँ हामीले नयाँ नयाँ लुगा किनेर लगाएर हैन, अब किन्नै पर्छ लाउनै पर्छ भन्ने पनि छैन, जसले किन्न सक्नुहुन्छ उहाँहरूले लाउनुहुन्छ हैन। लगाएर रमाइलो गरेर मिठो मिठो खानेकुरा खाएर आफूभन्दा ठुलो ठुलो मान्छेहरूबाट टिका लगाएर आशीर्वाद थापेर हैन। अनि हाम्रो आफ्नो यदि तपाईँहरू घरमा हुनुहुन्छ भनेदेखि मामा घर जानुहुन्छ टिका लाउन, मामा घरमा हुनुहुन्छ भने घरमा आउनुहुन्छ, आफूभन्दा ठुलो मान्छेको हातबाट टिका लाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ हैन। दसैँ भनेको हामीले यति नै बुझ्न सक्छौँ हाललाई हैन। पछि पछि पढ्दै गएपछि त हामी बुझ्दै जान्छौँ दसैँको बारेमा। अब हामी कुरा गरौँ तिहारको बारेमा। ओके, तिहार भनेको के हो त? तिहार फेस्टिभल चाहिँ हामीले सामान्यतया कहिले मनाउँछौँ भनेदेखि हामीले चाहिँ तिहार फेस्टिभल चाहिँ अब कस्तो हुन्छ भनेदेखि कहिलेकाहीँ अब असोजको महिनाको लास्ट भन्दा पनि कार्तिकमा पर्ने गर्दछ, कार्तिक मङ्सिरमा होइन, कार्तिकमै भनेको थियो कार्तिकमा पर्छ, समटाइम्स चाहिँ मङ्सिरमा पर्छ, तर प्रायः जसो असोज अथवा कार्तिकमा पर्ने गर्दछ तिहार। अब इङ्ग्लिस तारिक अनुसार चाहिँ हामीलाई इङ्ग्लिस वेस्टर्न डेट अनुसार चाहिँ अक्टोबरदेखि नोभेम्बरको अगाडि नोभेम्बरभित्रमा पर्ने गर्दछ होइन तिहार फेस्टिभल। तिहारलाई चाहिँ हामीले बत्तीहरूको चाड, लाइट होइन, फेस्टिभल अफ लाइट्स भनेर पनि भन्ने गर्दछौँ होइन। तिहारको समयमा चाहिँ हामीले भगवती माता लक्ष्मीको पूजा गर्दछौँ, जहाँ चाहिँ हामीले राम्रो सुस्वास्थ्य दीर्घायुको कामना गरेर होइन, घरमा चाहिँ लक्ष्मीको बास होस् भनेर चाहिँ हामीले चाहिँ भगवान् श्री सरस्वती सरी लक्ष्मी माताको पूजा गर्छौँ। र हामीले चाहिँ के गर्छौँ त तिहारमा चाहिँ बत्ती बालेर होइन, सेलरोटी पकाएर बत्तीहरूले घरलाई झिलिमिली बनाएर होइन, सयपत्री फुल रोपेर, मखमली फुल रोपेर, आफूभन्दा सानो भाइ अथवा दाइ को हुनुहुन्छ, दिदीबहिनी को हुनुहुन्छ सबैलाई बोलाएर होइन, टिका लगाएर एकअर्कामा माया, सद्भाव, रेस्पेक्ट हुन्छ नि, यस्तो किसिमको आदान प्रदान गरेर हामीले देउसी भैलो खेलेर रमाइलो गर्ने काम तिहारमा गर्दछौँ होइन त। अब अर्को रह्यो हाम्रो, ध्यान दिएर सुन्नु होला, छठ है। अब छठ हामीले छठ भनेको तपाईँहरूले कतिले सुन्नुभएको पनि होला है। अब छठ फेस्टिभल चाहिँ के हुन्छ भनेदेखि छठ फेस्टिभल हिन्दूहरूको लागि चाहिँ एकदमै ठुलो चाड हो है। ट्रेडिसनली भन्दाखेरि तराई भेगमा थारू मधेसीहरूले, थारू अथवा मधेसी वर्गको मान्छेहरूले चाहिँ यो चाड चाहिँ मनाउने गर्नुहुन्छ। अब हामी हिन्दू भए पनि अब हाम्रो धेरै किसिमको रिलिजन छन् होइन, हाम्रो धेरै किसिमको कास्टहरू छन्, जहाँ चाहिँ हामीले चाहिँ चौधरी र मधेसीहरूले चाहिँ ट्रेडिसनली तराई भेगमा चाहिँ हामीले चाहिँ छठ पर्व मनाउने गर्दछौँ है। छठ पर्वमा के हुन्छ भने छठ पर्व चाहिँ कस्तो हुन्छ, 4 दिनको हुन्छ होइन, 4 दिनको हुन्छ। कार्तिक शुक्लदेखि लिएर कार्तिक शुक्ल सप्तमीसम्म चाहिँ यो के हुन्छ त छठ पर्व मनाइन्छ है। हिन्दूले पनि मनाउँछन् र जैनले पनि मनाउने गर्दछन् छठ पर्व। ओके, छठ पर्वमा के हुन्छ त सूर्यदेवको पूजा गरिन्छ होइन, एकदम निराहार व्रत बस्छन्, व्रत बसेर चाहिँ सूर्यदेवको पूजा गरेर चाहिँ अनि दियो बत्ती बालेर पूजा गरेर सूर्य भगवान्लाई अर्पण गरेर अनि रमाइलो गरेर नाचेर गाएर मिठो मिठो पकवान पकाएर उनीहरूले रमाइलो गरेर चाहिँ यो चाड छठ भनेर चाहिँ हामीले चाहिँ अब चौधरी होस्, मधेसी होस् होइन, तराई भेगको मान्छे होस्, उनीहरूले चाहिँ मनाउने गर्दछन्। ओके, अब अर्को रहेको छ हाम्रो बुद्ध पूर्णिमा। ओके, ध्यान दिएर सुन्नु होला। अब बुद्ध पूर्णिमा भनेको चाहिँ हामीले कतिले त अब हामीले बुद्ध जयन्ती भनेर पनि बुझ्छौँ अथवा बुद्ध जयन्ती नै भनेर पनि भन्ने गर्छौँ हाम्रो नेपालमा है। बुद्ध जन्मेको दिन होइन त, सबैलाई थाहा नै छ, लुम्बिनीमा बुद्ध भगवानको जन्म भएको समय, सरी जन्म भएको ठाउँ भनेदेखि हामीले बुद्ध पूर्णिमा भनेर चाहिँ भगवान् गौतम बुद्धको चाहिँ जन्म भएको दिन र उहाँ एनलाइटमेन्ट हुनुभएको दिन भनेर पनि हामीले जान्ने गर्दछौँ, बुझ्ने गर्दछौँ, हामी सुनिरहेको पनि छौँ होइन त। बुद्ध पूर्णिमा। अब बुद्ध पूर्णिमा कस्तो भनेदेखि it is special festival for Buddhist है। बुद्धिस्टहरूको लागि चाहिँ एकदमै स्पेसल सबभन्दा ठुलो चाडको रूपमा बुद्ध पूर्णिमा मान्ने गर्दछ र हामी हिन्दूले पनि मान्ने गर्दछौँ बुद्ध पूर्णिमा। नेपालमा चाहिँ हिन्दू र बुद्धिस्टलाई चाहिँ एकदमै ठुलो फेस्टिभलको रूपमा बुद्ध पूर्णिमा मान्ने गर्दछौँ र बुद्ध पूर्णिमामा चाहिँ मान्छेले ध्यान गरेर होइन, धेरै किसिमको स्तूपाहरू, स्वयम्भू भयो, स्तूपाहरू हुन्छ नि, अब अब त्यो स्तूपाहरू चाहिँ भिजिट गरेर ध्यान गरेर मेडिटेसन गरेर बुद्धको अलिकति स्मरण गरेर दियो बत्ती बालेर होइन, लुम्बिनी छ भने आफ्नो घर नजिक लुम्बिनी छ भने घुमेर परिक्रमा गरेर स्मरण हुन्छ नि, अलिकति रिमेम्बर गरेर पनि बुद्ध पूर्णिमा मनाइने गरिन्छ नेपालमा है। अब अर्को रहेको छ हाम्रो बुद्ध पूर्णिमापछि लोसार। लोसार पनि सुन्नुहोस् है त। लोसार चाहिँ के हुन्छ त, हामीले लोसार चाहिँ विशेषतया टिबेटियन न्यू इयर भनेर पनि भन्ने गर्छ। टिबेटहरूले कस्तो भनेदेखि टिबेटियन न्यू इयर भनेको नयाँ वर्ष भनेर पनि मनाउने गर्दछौँ यो होइन। Losar is an ethnic festival है। यो भनेको एथनिक फेस्टिभल हो जहाँ चाहिँ शेर्पा भयो, तामाङ भयो, लामा भयो, गुरुङ भयो होइन, यस्तो कम्युनिटीको मान्छेहरूले चाहिँ मनाउने गर्दछन्, बुझ्नुभयो नि, जनजाति भनेर मानिलिउँ हामीले, उहाँहरूले मनाउने गर्नुहुन्छ। र लोसारमा चाहिँ के के हुन्छ भने दुईवटा लोसार हुन्छ है, तमु लोसार र सोनाम लोसार। तमु लोसार भनेको चाहिँ कस्तो भनेदेखि गुरुङहरूको चाहिँ न्यु इयर भनेर मनाउने गरिन्छ होइन त। अनि त्यसपछि तमु लोसारमा के हुन्छ भनेदेखि 15th पौष 15 गते मनाइन्छ होइन, नेपाली क्यालेन्डरको अनुसार होइन। नाचेर गाएर नयाँ नयाँ पहिरनहरू लगाएर होइन, अब गुरुङ समुदायको केटीहरूले अथवा उहाँ केटी मान्छेहरूले चाहिँ नयाँ नयाँ गुनियो चोलोहरू लगाएर, अब गुरुङ ड्रेस चाहिँ अलग हुन्छ होइन, उहाँहरूको आफ्नो पहिरन लगाएर चाहिँ नाच्ने गाउने रमाइलो गर्ने कामहरू गर्नुहुन्छ तमु लोसारको दिन। अर्को रहेको छ सोनाम लोसार। सोनाम लोसार पनि न्यु इयर भनेर नै भन्ने गरिन्छ। तामाङ समुदाय अथवा येल्मो समुदाय होइन, तामाङ भयो, येल्मो भयो होइन, नेपालमै रहेको कम्युनिटीहरू छन् यिनीहरू आदिवासीहरूले चाहिँ मनाउने गर्दछन् तमु लोसार र सोनाम लोसार है, जहाँ चाहिँ न्यु इयरको रूपमा मनाउने गर्दछन् र यो चाहिँ पुस महिनामा मनाइन्छ भनेदेखि लोसार भनेर चाहिँ हामीले चाहिँ बुद्धिस्ट कम्युनिटीले, बुद्धिस्टहरूले स्पेसल त मनाउने गर्दछन् होइन। बुद्धिजममा जसले फेथ गर्छन्, विश्वास गर्छन्, उनीहरूले मनाउँछन् लोसार फेस्टिभल है त। लोसार फेस्टिभल दुई किसिमको हुन्छ, तमु लोसार र सोनाम लोसार। बुझ्नुभयो नि तपाईँहरूले होइन त? लोसारको बारेमा चाहिँ अझै विस्तृतमा पढ्नको लागि हामी फर्दर डेजहरूमा अझै राम्रोसँग बुझ्ने नै छौँ। आजको लागि यति बुझिराख्नुहोस् कि लोसार भनेको चाहिँ known as Tibetan New Year होइन, अनि त्यसपछि एथनिक फेस्टिभल हो होइन। It is an ethnic festival celebrate in के अरे शेर्पाले मनाउँछन् होइन, तामाङ भयो, लामा भयो, गुरुङ भयो, अब कम्युनिटी होइन, सबै कम्युनिटी, अब यो कम्युनिटीको मान्छेहरूले जुन नेपालमा रहनुहुन्छ होइन। यहाँ चाहिँ दुई किसिमको लोसार रहेको छ, तमु लोसार र सोनाम लोसार। तमु लोसार चाहिँ हाम्रो गुरुङ समुदायको मान्छेहरूले चाहिँ न्यु इयरको रूपमा मनाउने गर्दछन्, जुन पुस 15 गतेको दिन भनेदेखि हाम्रो अर्को रहेको छ सोनाम लोसार। सोनाम लोसार पनि न्यु इयरको रूपमा मनाउने गर्दछ, जुन चाहिँ तामाङ अब अरू अरू समुदाय अथवा सरी जनजातिले चाहिँ मनाउने गर्नुहुन्छ नेपालमा भनेदेखि हामीले त्यसरी बुझ्न सक्छौँ। ओके, तमु लोसार भयो। अब हाम्रो अर्को रहेको छ गौरा फेस्टिभल। गौरा फेस्टिभल भन्ने चाहिँ सायद तपाईँहरूले सुन्नुभएको छैन होला, यदि कोही काठमाडौँमा बस्नुहुन्छ भनेदेखि, यदि बाहिर कुनै तराईदेखि भयो, तराई सुदूरपश्चिम कता कता बस्नुहुन्छ भनेदेखि तपाईँहरूले भिडियोहरू सुनिराख्नु भएको छ भनेदेखि चाहिँ गौरा फेस्टिभलको बारेमा चाहिँ अझै बढी राम्रोसँग तपाईँहरूलाई थाहा पनि हुनसक्छ। अब गौरा फेस्टिभल भनेको चाहिँ हिन्दू होइन, हिन्दूहरूले चाहिँ मनाउने एउटा ठुलो हलिडेको रूपमा, पब्लिक हलिडेको रूपमा मनाउने गर्दछ होइन। नेपालमा चाहिँ यो पब्लिक हलिडेको रूपमा मनाउने गर्दछ अनि हिन्दूहरूले मनाउँछन् होइन। ड्युरिङ भाद्र है, भाद्र महिना नेपाली क्यालेन्डरको अनुसार भाद्र महिनामा भदौको महिनामा मनाउने गरिन्छ भनेदेखि इङ्ग्लिस क्यालेन्डर अनुसार चाहिँ अगस्तदेखि सेप्टेम्बरको महिनाभित्रमा चाहिँ हामीले चाहिँ गौरा फेस्टिभल मनाउने गर्दछौँ होइन त। अब र गौरा फेस्टिभलमा चाहिँ कस्तो हुन्छ भनेदेखि होइन, it is a culture of far west होइन। त्यसपछि नेपालमा चाहिँ अब कस्तो भनेदेखि it celebrate in Nepal as well as in India also है। नेपालमा पनि मनाउने, नेपाल र इन्डियामा मनाउने गर्दछ। इन्डियाको सबै ठाउँमा त होइन होइन। इन्डियाको चाहिँ अब कस्तो नेपालमा चाहिँ अब कुमाउन अनि त्यसपछिबाट गुडवाल, यस मलाई जतिसम्म लाग्छ गरुवाल होइन, गरुवालहरूले चाहिँ उत्तराखण्ड है, इन्डियाको उत्तराखण्डमा चाहिँ मनाउने गर्दछन् गरुवाल, यस इन्डियाको उत्तराखण्डमा होइन, र मनाउने पनि गर्दछन्। अब हाम्रो यो गौरा फेस्टिभल भनेदेखि नेपालमा त अब सुदूरपश्चिम भयो होइन, अब फार वेस्टमा त मनाउने नै गर्दछन् यो गौरा फेस्टिभल। गौरा फेस्टिभलमा चाहिँ कस्तो भनेदेखि भगवान् होइन गौरी माताको र महादेवको पूजा गरेर चाहिँ मनाउने गर्छन् गौरा फेस्टिभल है सामान्यतया। अनि अर्को रहेको छ हाम्रो उधौली फेस्टिभल, उधौली पर्व होइन। उधौली पर्व भनेको चाहिँ कतिले सुन्नु पनि भएको छ होला है। अब उधौली फेस्टिभल भनेको चाहिँ किराँत समुदायले होइन, किराँत समुदायले मनाउने गर्दछन् उधौली फेस्टिभल, जहाँ चाहिँ हाम्रो चाहिँ कम्युनिटीमा रहेको सुनुवार भयो, राई भयो, बन्तवा भयो होइन, अब लिम्बू भयो, याङ्का भयो, अरू पनि धेरै रिलिजन अब आदिवासीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नेपाल र इन्डियामा चाहिँ यो धर्म मनाउने, यो सरी यो फेस्टिभल मनाउने गर्नुहुन्छ भनेदेखि किराँत मान्छेहरू र किराँत कम्युनिटीको मान्छेहरूको लागि चाहिँ यो चाहिँ एकदमै ठुलो चाडको रूपमा हामीले मान्न सक्छौँ। नेपालमा कति धेरैभन्दा धेरै चाहिँ काठमाडौँ भ्यालीमा बस्नेहरूलाई चाहिँ धेरै बेला थाहा पनि हुनसक्छ। किराँत कम्युनिटी भनेको हाम्रो पशुपतिको माथि छ नि होइन, किराँतेश्वर मन्दिर भनेर पनि, महादेव भनेर पनि हामीले पुज्ने गर्छौँ। त्यहाँनिर जानुभयो भने केही अलिकति धेरै कुराहरू बुझ्न सक्नुहुन्छ है भाइ बहिनीहरू। अनि त्यसमा अब क्या उधौली पर्वमा चाहिँ कस्तो भने सकेला डान्स भन्छ अब होइन, केटी मान्छेहरूले चाहिँ सबैजना हात समातेर सकेला डान्स भनेर चाहिँ उनीहरूले नाच्ने गर्दछन्। सकेला नाच भनेर भनिन्छ यसलाई, SAKELA होइन, एकदमै रमाइलो हुने खालको फेस्टिभल हो। तपाईँहरूले पनि गएर बुझ्न सक्नुहुन्छ। पशुपतिको माथि डाँडामा किराँतेश्वर मन्दिर छ, त्यहाँनिर चाहिँ किराँत कम्युनिटीको बारेमा चाहिँ धेरै कुराहरू बुझ्न सक्नुहुन्छ है तपाईँहरूले। यदि तपाईँहरू काठमाडौँ भ्यालीमै बस्नुहुन्छ भनेदेखि यो भिडियोहरू सुनिराख्नु भयो, यो भिडियो आज मेरो यो भिडियो सुनिराख्नु भएको छ भनेदेखि चाहिँ ओके। ल, अब हामी चाहिँ मैले यति धेरै कुराहरू भने, अब म तपाईँहरूलाई दुईवटा कुरा भन्न जाँदैछु, त्यो हो क्रिसमस, त्यसपछि ईद है। अब क्रिसमस भन्ने चाहिँ धेरैले सुन्नुभएकै छ होला, किनकि सबैले रमाइलो गरेर मनाउनु पनि हुन्छ है क्रिसमस, किनभने क्रिसमस सायद वर्ल्ड वाइड नमनाउने कोही कमै हुनुहुन्छ होला। क्रिसमस चाहिँ अब जिसस क्राइस्ट है, सरी क्रिश्चियन, अब क्रिश्चियन समुदायमा चाहिँ मनाउने गरिन्छ होइन। यो भनेको एउटा पब्लिक होलिडे पनि हो, प्लस हाम्रो ठुलो एउटा सेलिब्रेसन पनि हो, फेस्टिभलको रूपमा मान्छन् भनेदेखि क्रिश्चियनहरूले होइन। जिसस क्राइस्टको चाहिँ जन्म भएको दिन भनेर चाहिँ अब हाम्रो क्रिसमसको दिनलाई मान्ने गर्दछन् र यो क्रिसमस चाहिँ हामीले 25 डिसेम्बरमा मनाउने गर्दछौँ। 25 डिसेम्बरमा क्रिश्चियन कम्युनिटीको क्रिश्चियनहरूले चाहिँ मनाउने गर्दछन् भनेदेखि नेपालमा पनि यो धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ सेलिब्रेसनको रूपमा अब होइन, जस्तै अब न्यु इयर इभ भनेको जसरी क्रिसमस इभ भनेर पनि मनाउने गर्दछन् र धेरैभन्दा धेरै रमाइलो पनि गर्दछन् क्रिसमसमा। अब गिफ्टहरू साटासाट गरेर होइन, क्रिसमस सान्टा क्लजबाट अब गिफ्टहरू ल्याउने भनेर सान्टा क्लज बनाएर होइन, त्यसरी चाहिँ उनीहरूले सेलिब्रेट गर्ने काम गर्दछन्। केमा त क्रिसमसमा। क्रिसमस पनि बत्तीहरू लगाएर क्रिसमस ट्री भन्ने हुन्छ होइन, क्रिसमस ट्रीमा चाहिँ बत्तीहरू लगाएर सान्टा क्लज बनाएर होइन, गिफ्ट एकअर्कामा साटासाट गरेर अरू दिनहरूभन्दा मिठो मिठो अझै मिठो मिठो पकवान बनाएर सेलिब्रेसन गर्ने काम गर्दछन् है। अब अर्को रहेको छ ईद। अब ईद भनेको चाहिँ तपाईँहरूलाई थाहा नै होला, मुस्लिम कम्युनिटीमा, मुस्लिम समुदायमा चाहिँ उहाँहरूले मनाउनुहुन्छ, जुन चाहिँ ईद फेस्टिभल चाहिँ अब मुस्लिम कम्युनिटी होइन, मुस्लिम मान्छेहरूले मनाउनुहुन्छ, जहाँ चाहिँ रमादान भनेर पनि भन्न सकिन्छ अथवा भन्ने गरिन्छ भनेदेखि एक महिनासम्म चाहिँ व्रत बसेर चाहिँ अन्तिम दिन अब रमादान भनेर उनीहरूले सेलिब्रेसन गरेर मिठो मिठो खानेकुरा पकाएर त्यो दिन चाहिँ मनाउने गर्दछन्। अनि एक महिनासम्म व्रत बसेर चाहिँ पूजा गर्ने, आराधना गर्ने होइन, आफ्नो भगवान्लाई सम्झिने काम मुस्लिमहरूले चाहिँ यो महिनामा गर्दैछन् र गर्नेछन्। र ईद भनेको चाहिँ मुस्लिम धर्मावलम्बीहरूको चाहिँ ठुलो चाडको रूपमा मान्ने गर्दछ, सम्झिने गर्दछन् होइन त। अब हाम्रो लास्ट रहेको छ तिज। तिज भनेको त तपाईँहरू धेरै थाहा होला होइन, केटी मान्छेहरू हुनुहुन्छ यदि यो भिडियो सुनिराख्नु भएको छ भने कतिजनालाई एकदम इजिली थाहा भइसक्यो होला। तिज भन्ने कुरा त हाम्रो अब नेपालको फेस्टिभल अनुसार, नेपालको क्यालेन्डर अनुसार भदौ अथवा असोजमा मनाउने गरिन्छ तिज फेस्टिभल, तिज चाड होइन, जहाँ चाहिँ धेरैभन्दा धेरै केटी मान्छे नारीहरूले चाहिँ अब महिला नारीहरूको चाड भनेर पनि भन्ने गरिन्छ होइन। पब्लिक होलिडे पनि भयो हाम्रो तिज भन्ने चाहिँ। तिज फेस्टिभल चाहिँ भनेदेखि हामीले तिजको दिनमा चाहिँ अब केटी बिहे गरेको केटीहरूले चाहिँ आफ्नो श्रीमानको लामो आयुको लागि भगवान् महादेवसँग पूजा गरेर व्रत बस्ने काम गर्दछन् भनेदेखि अब अविवाहितहरूले चाहिँ भगवान् महादेव जस्तै श्रीमान पाऊँ भनेर चाहिँ उहाँहरूले चाहिँ भगवान् श्री महादेवको चाहिँ आराधना पूजा गर्ने काम गर्दछन् व्रत बसेर, र रातो साडी लगाएर नाच्ने काम पनि गर्दछन् तिजमा। ओके, ल अब हामी टपिकमा जाउँ है त। Let's start. Festivals observed in my village. मैले यति धेरै लामो समयसम्म तपाईँहरूलाई क्याङ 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 गरेर कराएको जस्तो लाग्यो होला होइन, तर यो एकदमै जरुरत कुराहरू हो होइन। मैले पनि कति कुराहरू भन्न छुट्याएको हुनसक्छ, आफ्नो मम्मी बुवाहरूलाई सोध्नु होला, बुझ्नु होला होइन। आफ्नो घरमा यदि कोही भन्दा तपाईँहरूभन्दा ठुलो गार्जेन कोही हुनुहुन्छ, आफूभन्दा ठुलो मान्छे एल्डरली पिपलहरूलाई सोध्नु होला यो फेस्टिभलको बारेमा के हो कस्तो हो भनेर अझै विस्तृत वेमा जान सक्नुहुन्छ है त। मैले जस्ट तपाईँहरूलाई एउटा सानो छोटकरीमा भनिदिएको मात्र हुँ। तपाईँहरूले चाहिँ अझै राम्रोसँग जान्नको लागि चाहिँ अझै राम्रोसँग बुझ्नुपर्छ है, आफूभन्दा ठुलो मान्छेहरूसँग सुन्नुपर्छ है चाडबाडको बारेमा। ओके, ल अब हामी चाहिँ मेन फोकस रहेर चाहिँ केमा त हाम्रो युनिटमा। Festival observed in my village, आफ्नो समाजमा, कम्युनिटीमा, आफ्नो परिवारमा मनाइने फेस्टिभलहरू जुन चाहिँ हामीले चाहिँ कसरी चाहिँ हेर्न सक्छौँ भन्ने कुराहरू चाहिँ आज हामी पढ्छौँ। के के हो त, कुन कुन हो भन्ने कुराहरू हामीले कति कुराहरू बुझिसकेका छौँ। अब जस्ट लेसनलाई मात्र हामीले पढ्न जाँदैछौँ। To begin with, the teacher asked the students of class 3 to write about festivals observed in their villages. Class 3 को विद्यार्थीहरूलाई चाहिँ सरले चाहिँ सोध्नु भएको छ कि तिमीहरूको आफ्नो कम्युनिटीमा, आफ्नो समुदायमा, आफ्नो गाउँमा चाहिँ फेस्टिभललाई कसरी मनाइन्छ भनेर सोध्नु भएको छ। केही कुराहरू त्योहरू हामी पढ्न जाँदैछौँ। We enjoy Holi in my village with joy and fun. हामीले चाहिँ होली फेस्टिभल चाहिँ एकदम रमाइलो गरेर चाहिँ रङ साटासाट गरेर मनाउने गर्दछ। तपाईँहरू कतिलाई थाहा नै होला है होली फेस्टिभल भन्ने कुरा, होइन त? The next day Phagu Purnima. People from around assembly and enjoy it by smearing colors. People celebrate it by singing, dancing and eating tasty food. Janaki Chaudhary. Janaki चौधरीले भनेकी छिन्, हामी चाहिँ होली फेस्टिभल चाहिँ एकदम रमाइलोको साथ नाचेर गाएर होइन, रङहरू एकअर्कामा साटासाट गरेर रङहरू लगाएर भनेदेखि मान्छेहरूको चाहिँ एउटा झुन्ड हुन्छ नि, एसेम्ब्ली जस्तो बनाएर चाहिँ उनीहरू चाहिँ त्यहाँ नाच्ने गाउने रमाइलो गर्ने र कलरहरू लगाएर एकअर्कामा चाहिँ रमाइलो गरेर मनाउने काम गर्दछौँ भनेर चाहिँ जानकी चौधरीले चाहिँ आफ्नो सरलाई सुनाएकी छिन् होली फेस्टिभलको बारेमा है त। होली फेस्टिभलको बारेमा तपाईँहरूले बुझ्नुभएकै होला। होली फेस्टिभल हामीले फागु पूर्णिमा भनेर पनि भन्ने गर्दछौँ। यहाँनिर लेखिरहेको छ फागु पूर्णिमा भनेर होइन। अनि हामीले होलीमा चाहिँ एकअर्कालाई रङ लगाएर रमाइलो गरेर नाचेर गाएर भाङ खानु हुँदैन, तर भाङ पनि कतिले खाने गर्दछन् होइन, त्यसरी चाहिँ मनाउने गर्दछौँ। ओके, यहाँनिर फोटोमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अर्को रहेको छ हाम्रो यहाँनिर यसरी सबैजना बसेर यसरी निहुरेर ढोगिरहेको छ, प्रे गरिरहेको छ होइन। अब के रहेछ भन्ने कुरा अब हामी पढ्न है त। We celebrate Eid, हामी ईद मनाउँछौँ होइन। People fast for a whole month, for one whole month, एक महिनासम्म मान्छेहरूले व्रत बस्छन्। फास्ट भनेको व्रत बस्नु है। The festival marks the turn of new year, turn of a new year. The last day of Ramadan is called Eid al Fitr. Okay, Eid al Fitr. तपाईँहरूलाई पनि अलिकति प्रोनाउन्सिएसन गर्न अलिकति गाह्रो हुनसक्छ, बुझ्नुहोस् है त। Ramadan is called Eid al Fitr. Okay, Eid al Fitr. The day marks the day of feed the poor. गरिबहरूलाई चाहिँ खाना खुवाएर पुण्यको काम गर्ने काम पनि गर्दछ यो फेस्टिभलमा। ओके, महिनाको अन्तको दिनमा चाहिँ उनीहरूले चाहिँ उहाँहरूले चाहिँ रमाइलो गर्ने काम गर्दछन्। ईद फेस्टिभल चाहिँ हामीले त्यसरी पनि जान्छौँ। अथवा यहाँनिर चाहिँ अनिस अन्सारीले भनेको छ we celebrate Eid, हामी ईद फेस्टिभल मनाउँछौँ, ईद फेस्टिभल रहेछ भन्ने कुरा बुझ्न सक्नुहुन्छ फोटोमा होइन। हामीले ईद फेस्टिभल मनाउँछौँ जुन चाहिँ हामीले होल महिना एक महिना पुरै व्रत बसेर चाहिँ महिनाको अन्तिममा चाहिँ होइन, यो चाहिँ वर्षको चाहिँ जुन महिनाको अन्तिममा चाहिँ हामीले चाहिँ रमादान भनेर पनि जसलाई चिन्ने गर्दछौँ र जहाँ चाहिँ गरिब मान्छेहरूलाई चाहिँ खाना खुवाएर होइन, गरिबको सेवा गरेर उनीहरूलाई खुवाएर र रमाइलो गरेर अन्तिममा चाहिँ यो चाड मनाउँछौँ भनेर चाहिँ अनिस अन्सारीले भनेको छ। ओके, ईद फेस्टिभल म तपाईँलाई ईद फेस्टिभलको बारेमा अलिकति त अगाडि पनि भनिसकेको छु, अब अलिकति तपाईँहरूले बुझ्नुभयो होला। अब हामी हेर्न जाँदैछौँ थर्ड पिक्चर। थर्ड पिक्चरमा रहेको छ यहाँनिर एउटा सानो स्तूपा जस्तो देखाएको छ होइन, स्तूपा रहेछ। अब के रहेछ यहाँनिर यो कुरा पढौँ है त हामी। Okay, in my area Buddha Jayanti festival is celebrated. It falls on Baisakh Purnima. Baisakh Purnima. It is celebrated by offering prayer to Lord Buddha with great pomp. Chhewang Lama. Chhewang Lama भनेको चाहिँ एउटा फेरि स्टुडेन्ट हो, अर्को स्टुडेन्टलाई 3 क्लासको अर्को स्टुडेन्ट छ छेवाङ लामाले चाहिँ अब ऊ चाहिँ लामा भएको हुनाले ऊ बुद्धिस्ट हो होइन, त्यही भएर उसले चाहिँ आफ्नो एउटा फेस्टिभलको बारेमा चाहिँ भनेको छ जुन रहेको छ वैशाख पूर्णिमामा मनाइने होइन, बुद्ध जयन्ती अथवा बुद्ध पूर्णिमा भन्ने कुरा मैले तपाईँहरूलाई अगाडि पनि अगाडिको भिडियोमा भनिसकेको छु होइन। वैशाख महिनामा मनाउने गरिन्छ भनेर चाहिँ भनेदेखि बुद्ध पूर्णिमा अथवा वैशाख महिनामा मनाइने बुद्ध जयन्ती चाहिँ भगवान् गौतम बुद्धको चाहिँ जन्मदिन अथवा उहाँको चाहिँ एनलाइटमेन्ट भएको दिन भनेर पनि मनाइने गरिन्छ। भनेदेखि धेरै धेरै स्तूपा भयो होइन, स्वयम्भू भयो, अनि त्यसपछि अब लुम्बिनी पनि, अब लुम्बिनी त अब गौतम बुद्धको जन्मस्थलै भयो होइन, त्यहाँ गएर पनि मनाउने गर्दछन्। त्यहाँ गएर ध्यान स्तुति गरेर चाहिँ गौतम बुद्धलाई सम्झेर प्रे गरेर मेडिटेसन गरेर यो दिन चाहिँ मनाउने गर्दछन्। बुद्ध पूर्णिमा भयो, बुद्ध जयन्ती है। र अब हामीले अर्को कुरा हेरौँ यहाँनिर। We wrote about the festivals that we observed in our village भनेर भनेको छ। विद्यार्थीहरूले चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो समाजमा, हाम्रो आफ्नो कम्युनिटीमा चाहिँ मनाइने फेस्टिभलको बारेमा, रमाइलो गरिने हेरिने फेस्टिभलको बारेमा चाहिँ मैले तपाईँहरूलाई भनेको छु भनेर चाहिँ तिनजना विद्यार्थीले चाहिँ यहाँनिर तिनवटा फेस्टिभलको बारेमा भनेको छन्। कुन कुन फेस्टिभल त? होली फेस्टिभल भयो होइन, त्यसपछि ईद फेस्टिभल भयो र अर्को रहेको छ बुद्ध जयन्ती अथवा बुद्ध पूर्णिमा फेस्टिभलको बारेमा। तिनवटा फेस्टिभलको बारेमा तपाईँहरूले जानिसक्नु भएको छ। अरू फेस्टिभल त मैले तपाईँहरूलाई फर्स्टमा भनिसकेको नै छु होइन त। अब हामी एक्टिभिटिजमा जाउँ है त, के के रहेछ। 1 नम्बरमा छ Ramlal prepared a table of the festivals celebrated in his community in the following way. रामलालले चाहिँ आफ्नो समुदायमा गरिने रमाइलो गरिने फेस्टिभलको चाहिँ एउटा लिस्ट बनाएको छ, त्यो हामी पढौँ है त। ओके, फेस्टिभलको नाम छ गाई जात्रा, दसैँ, तिहार, श्री पञ्चमी। अब हामी पढौँ है त। फेस्टिभल छ यहाँनिर, the way it celebrated. रामलालले चाहिँ आफ्नो समाजमा, आफ्नो कम्युनिटीमा चाहिँ कसरी मनाउँछन् त यो फेस्टिभल भन्ने कुरा चाहिँ यहाँनिर भनिएको छ यो लिस्टमा चाहिँ। भनेदेखि यो लिस्टमा चाहिँ रामलालले कसरी मनाउँछ भनेर भनेको छ फेस्टिभललाई होइन। यहाँनिर चाहिँ कुन कुन फेस्टिभल हो भनेर नाम लेखेको छ। ओके, ल अब हामी हेरौँ है त। यस, ओके, गाई जात्रा। गाई जात्रा कसरी मनायो त रामलालले भन्ने कुरा यहाँनिर भनेको छ। अथवा रामलालको समुदायमा चाहिँ कसरी मनाउँछ त, रामलालको कम्युनिटीमा चाहिँ कसरी चाहिँ गाई जात्रा मनाउँछ त भन्ने कुरा यहाँनिर लेखिएको छ है त। A person wearing a mask of cow or walking around the town with decorated cow. के भनेको छ त? गाई जात्रामा चाहिँ गाईको wearing a mask of cow, काउको जस्तो भएको चाहिँ मास्क लाउँछ नि। मास्क भनेको तपाईँहरूले सुन्नुभएको छ, अहिले फेरि कोरोनाको टाइम, मुखमा लाउने मास्क भन्न खोजेको होइन मैले होइन, फेसमा लाउने फेस मास्क हुन्छ, त्यो अलिकति डरलाग्दो खालको हुन्छ। त्यो मास्क लगाएर चाहिँ नाच्ने, गाउने अथवा बाटोमा हिँड्ने काम गर्दछन्। डेकोरेटेड हुन्छ नि, काउको जस्तो गरेर चाहिँ उनीहरू चाहिँ हिँड्ने डुल्ने पनि गर्दछन्। के त? गाई जात्राको दिनमा। के त? कुन ठाउँमा त? टाउनभरि उनीहरू घुम्ने, रमाइलो गर्ने, नाच्ने, गाउने होइन, यस्तो यस्तो गरेर कपाल फिजाउँदै नाच्ने काम गर्छन् है। यति कुरा याद गर्नुहोस् है। गाई जात्रा चाहिँ एकदमै रमाइलो हुन्छ काठमाडौँ भ्यालीमा चाहिँ। अर्को रहेको छ दसैँ, worshipping goddess Durga and offering tika. होइन, मैले तपाईँलाई भनेको छु दसैँमा चाहिँ के हुन्छ त? भगवान् दुर्गाको पूजा गरिन्छ, दुर्गा माताको पूजा गरिन्छ र आफूभन्दा ठुलो मान्छेको हातबाट टिका लगाएर आशीर्वाद लिइन्छ। तिहार कम्युनिटीको बारेमा, तिहार सरी तिहार फेस्टिभलको बारेमा कसरी चाहिँ मनाउँदो रहेछ रामलालको कम्युनिटीमा हेरौँ है त। Playing Deusi Bhailo, worshipping crow, dog, cow. Bullock भनेको चाहिँ तपाईँहरूलाई अलिकति कन्फ्युजन लाग्न सक्छ, बुलक भनेको चाहिँ गोरु है, बुझिराख्नुहोस् है। बुलक एन्ड ब्रदर्स कस्तो भनेको छ, देउसी भैलो खेल्छन् तिहार भन्ने फेस्टिभलमा चाहिँ मेरो कम्युनिटीमा समुदायमा चाहिँ देउसी भैलो खेल्छन् होइन, गाईलाई पूजा गर्छन्, कागलाई पूजा गर्छन्। क्रो भनेको काग भयो होइन त, क्रो भनेको काग भयो, डग भनेको कुकुर तिहार भयो होइन, काग पूजा भयो, कुकुर पूजा भयो, गाई पूजा भयो, काउ भनेको, त्यसपछि गोरु पूजा भयो, बुलक भनेको चाहिँ होइन, ब्रदर्स भनेको भाइ पूजा भयो। अन्तिममा भाइ पूजा यानि कि भाइहरूलाई टिका लगाएर उनीहरूको राम्रो स्वास्थ्य दीर्घायुको कामना गरेर यो चाडबाड तिहार चाहिँ मनाउने गर्दछ मेरो कम्युनिटीमा भनेर चाहिँ रामलालले भनेको छ। अर्को रहेको छ श्री पञ्चमी। श्री पञ्चमी भनेको त तपाईँहरूलाई थाहा नै होला, सरस्वती माताको पूजा गर्ने दिन, वर्सिप गर्ने दिन, मान्ने दिन, पढ्ने दिन, ज्ञानी भएर बस्ने दिन चाहिँ सरस्वती श्री पञ्चमी भनेर पनि हामीले मान्ने गर्दछौँ। भनेदेखि श्री पञ्चमीमा चाहिँ कस्तो भने मैले त्यतिकै मजाक गरेको है, फेरि यो कुरा सिरियसली नलिनु होला। यहाँनिर भन्न जाँदैछु श्री पञ्चमीको बारेमा। वर्सिपिङ गडेस सरस्वती, सरस्वती माताको पूजा गरिन्छ श्री पञ्चमीमा, बुझ्नुभयो नि, माघ महिनामा पर्ने गर्दछ म्याक्सिमम् चाहिँ। Harvesting, starting to read and write, worshipping mills and factories. के हुन्छ त यो श्री पञ्चमीको दिनमा चाहिँ भगवान् सरस्वती माताको पूजा गरिन्छ भनेदेखि त्यो दिनमा चाहिँ धेरैभन्दा धेरै बच्चाहरूलाई चाहिँ कस्तो भनेदेखि कुनै पनि बच्चाहरू नयाँ नयाँ बच्चा भन्नुको मतलब जन्मेको 1-2 वर्ष भएको छ, स्कुल भर्ना गर्नु छ भने श्री पञ्चमीको दिनमा भर्ना गर्दछन् होइन। कुनै पनि नयाँ कुराहरू थालनी गर्नु छ, कुनै पनि नयाँ कुरा रोप्नु छ, बिउ छर्नु छ, केही गर्नु छ भने श्री पञ्चमीको दिनमा चाहिँ छरेर अथवा त्यो फ्याक्ट्रीहरू सुरु गरेर राम्रो गऱ्यो भने राम्रो, अलिकति अझै राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता छ र त्यो फेस्टिभल चाहिँ मनाउने गरिन्छ। त्यो हो श्री सरस्वती पूजा र अथवा श्री पञ्चमी नै भनिदियौँ हामीले होइन त, जुन चाहिँ हामीले सरस्वती माताको पूजा गरेर मनाउने गर्दछौँ। विद्यार्थीहरूको लागि त एकदमै स्पेसल भयो होइन, सरस्वती माताको व्रतै बस्छन् कतिले। म पनि सानो हुँदा व्रत बस्थेँ, तपाईँले फेरि व्रत नबस्नु होला होइन, not necessary, पूजा चाहिँ गर्नु होला एभ्रिडे। ओके, ल यहाँनिर रामलालको कहानी त अथवा रामलालको कम्युनिटीमा हुने फेस्टिभलको बारेमा अथवा उसको कम्युनिटीमा चाहिँ फेस्टिभल कसरी मनाइन्छ भन्ने कुरा त भनिसकेको छ, जुन रहेको छ गाई जात्रा होइन, हाम्रो रहेको छ गाई जात्रा, दसैँ, तिहार र श्री पञ्चमीको बारेमा त हामीले बुझि नै हाल्यौँ, बुझेनौँ त बुझ्यौँ नि होइन त। अब अर्को रहेको छ you like Ramlal also prepare a table of the festival celebrated in your community, mention how they celebrated. अब तपाईँहरूले पनि यसरी नै रामलालले जसरी बनाएको छ होइन, फेस्टिभल माथि लेख्ने, त्यसपछि the way it is celebrated भनेर लेखेको छ, त्यसरी नै कुन कुन फेस्टिभल मनाउँछ त्यसरी आफ्नो फेस्टिभल यहाँनिर लेखेर एउटा पार्टमा फेस्टिभल लेखेर अर्को पार्टमा चाहिँ कसरी मनाउँछ भनेर चाहिँ लेखेर चाहिँ तपाईँहरूले पनि घरमा बसेर प्र्याक्टिस गर्नु होला। आफ्नो मम्मी बुवालाई, आफ्नो दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्छ जान्ने भनेदेखि उहाँहरूलाई थाहा नै हुन्छ होइन, अलिकति उमेर पाएको भएको मान्छेहरूलाई थाहा हुन्छ यस्तो चाडबाडहरूको बारेमा धेरै, उनीहरूलाई सोधेर चाहिँ आफूलाई लिस्ट बनाएर लेख्नु होला कि जस्तो दसैँमा तपाईँहरूले के गर्नुहुन्छ, आफ्नो कम्युनिटीमा के गर्छ, तिहारमा के गरिन्छ भन्ने कुराहरू होइन, तिजमा के गरिन्छ होइन, यस्तो कुराहरू लेख्नु होला। ओके, ल अब हाम्रो 2 नम्बरमा रहेको छ look at the wall calendar, write down the festivals of any one month and mention the day of celebration. तपाईँहरूले चाहिँ के गर्नु पर्यो त, आफ्नो घरमा क्यालेन्डर त सबैको घरमा हुन्छ है। मैले तपाईँहरूलाई फर्स्टमा पनि कुरा गरेको थिएँ यो बारेमा, क्यालेन्डरको बारेमा। क्यालेन्डर सबैको घरमा हुन्छ। अब क्यालेन्डरमा के हेर्नु पर्यो त, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, मङ्सिर, सरी कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, 12वटा महिना हुन्छ। 12वटा महिनामा कुनै महिनामा अब 30वटा हुन्छ, कुनै महिना 29वटा भयो होइन। त्यो महिनाहरूमा चाहिँ अब के के हुन्छ त, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतसम्ममा चाहिँ के हुन्छ, धेरै हामीले मनाउने चाडबाडहरू रहेको छन्, जुन चाहिँ हामीले दसैँ कुन महिनामा पर्छ भनेर पनि लेख्न एउटा बुझ्नको लागि होइन, जस्ट फर रिमेम्बरिङ पनि भन्नु, जस्ट टु नो पनि भन्न सक्छौँ हामीले। दसैँ भनेर लेख्यौँ है यहाँनिर, दसैँ रहेको छ। दसैँ चाहिँ अब कुन चाहिँ महिना पर्छ, डे अफ सेलिब्रेसन कुन चाहिँ महिना कुन चाहिँ दिनमा परेको छ त्यो यहाँनिर तपाईँहरूले लेख्नु होला है त। ओके, मैले अहिले यहाँनिर लिएर आइनँ किनभने मैले अहिले क्यालेन्डर हेरिरहेको छैन, पढाइरहेको छु। त्यही भएर तपाईँहरूले आफ्नो क्यालेन्डरमा हेरेर यो वर्षको दसैँ चाहिँ कुन समयमा मनाइन्छ भने, यो वर्षको दसैँ चाहिँ कुन समयमा मनाइन्छ, कुन डेमा छ भन्ने कुरा चाहिँ लेखेर चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला तपाईँहरूले पनि, यदि पढ्दै हुनुहुन्छ, भिडियो पुरै हेर्दै हुनुहुन्छ भनेदेखि। ओके, ल अर्को रहेको छ हाम्रो 3 नम्बर। 3 नम्बरमा रहेको छ which of the following festivals falls in which month, look at the calendar and find out भनेको छ। अब सुन्नुहोस् है त, यो चाहिँ ध्यान दिएर सुन्नुहोस् है। तपाईँहरूको घरमा क्यालेन्डर छ भने क्यालेन्डर अगाडि राखेर पढ्नु होला है। अब चाहिँ लास्टको एक्टिभिटी रहेको छ हाम्रो। यहाँ चाहिँ के छ भनेदेखि यहाँनिर हामीलाई 1 2 3 4 5 6 7 8 9, 9वटा फेस्टिभल दिएको छ। 9वटा फेस्टिभल चाहिँ कुन कुन महिनामा पर्छ त्यो हामीलाई क्यालेन्डरमा हेरेर भन्नुपर्ने छ है। अब मैले आफूले हेरेको क्यालेन्डरमा अनुसार चाहिँ म तपाईँहरूलाई भन्न चाहँदैछु, तपाईँहरूले पनि आफ्नो क्यालेन्डरमा हेरेर चाहिँ आफ्नो कपीमा चाहिँ यो वर्ष कुन कुन महिनामा पर्छ त कुन कुन महिनामा प्रायः जसो यो फेस्टिभल पर्छ त्यो लेख्नुपर्नेछ। ओके, ल अब ध्यान दिएर सुन्नु होला है त। तपाईँहरूले दसैँ फेस्टिभल हेर्नु होला तपाईँहरूले पनि आफ्नो क्यालेन्डरमा सजिलोको लागि होइन। दसैँ फेस्टिभल है त, दसैँ फेस्टिभल कुन महिनामा पर्छ त? असोज वा कार्तिकमा, असोज वा कार्तिकमा है, असोज अथवा कार्तिक। ध्यान दिएर सुन्नु होला, आफ्नो कपीमा पनि लेख्ने कोसिस गर्नु होला म सँगसँगै। असोज अथवा कार्तिकमा। अथवा तिहार फेस्टिभल कुनमा मनाइन्छ त? तिहार फेस्टिभल चाहिँ हामीले चाहिँ असोज, अब असोज नभनौँ होइन, कार्तिकमा पनि कार्तिकमा मनाउने गर्छ। कार्तिक अथवा कहिलेकाहीँ मङ्सिरमा पनि पर्ने गर्दछ होइन, मङ्सिरको बिगिनिङमा भनेदेखि प्रायः जसो कार्तिकमा नै पर्ने गर्दछ तिहार होइन, कार्तिक भनिदिउँ। त्यसपछि अर्को रहेको छ छठ। छठ फेस्टिभल चाहिँ हामीले कहिले मनाउँछ त? डिसेम्बर, सरी डिसेम्बर भनिरहेको छ मैले। छठ फेस्टिभल चाहिँ हामीले चाहिँ कुन महिनामा मनाउने गर्छौँ भनेदेखि कार्तिकमै मनाउने गर्दछौँ। छठ पनि, छठ र तिहार सँगसँगै पर्छ, अलिकति त अगाडि पछाडि मात्र हो, किनभनेदेखि दसैँ र तिहारको कुनै समयमा लामो एक महिनाको छुट्टी दिने गरिन्थ्यो तराईमा होइन। म पनि तराईबाट बिलोङ्स गर्छु है। एक महिनाको लामो छुट्टी दिने गर्थ्यो। त्यसपछि कस्तो हुने भनेदेखि दसैँबाट छुट्टी दिन्छ तिहारसम्म होइन। अब कुनै कुनै बेलामा चाहिँ अब छठको लागि छुट्टी नदिने क्या काठमाडौँतिर बोर्डिङमा होइन। अनि त्यसपछि छठमा चाहिँ अब घर फर्केर पऱ्यो, घरबाट नमनाइकन तराईको मान्छे होइन, नमनाइकन घर फर्केर काठमाडौँ फर्किनु पर्थ्यो पढ्नको लागि। त्यही भएर छठ तिहार सँगसँगै छठ हुने भएको भएर सकेसम्म चाहिँ छठ चाहिँ तिहारमै कार्तिकमै पर्छ है, कार्तिकमै पर्छ छठ र तिहार चाहिँ। ओके, यो कुरा म तपाईँलाई जेनरल नलेजको लागि भनिदिएको, मैले एक्सपिरियन्स भएको कुराहरू तपाईँहरूलाई पनि भनिदिएको कुरा। त्यसैले चाहिँ मैले जहिले पनि गेस गर्छु यो चाहिँ होइन, छठ र तिहार चाहिँ सँगसँगै पर्छ कार्तिकमा, त्यही भएर मैले तपाईँलाई भनिदिँदैछु है। ओके, अर्को रहेको छ ईद। अब हाम्रो ईद फेस्टिभल, मुस्लिमहरूले मनाउने ईद फेस्टिभल रहेको छ। ईद फेस्टिभल चाहिँ हामीले चाहिँ अब ईद फेस्टिभल चाहिँ कस्तो भन्छ भने इस्लामिक क्यालेन्डरको अनुसार मनाइने गरिन्छ होइन। अब यसपालिको ईद फेस्टिभल चाहिँ कहिले छ, कहिले थियो भनेदेखि हाम्रो मलाई जतिसम्म लाग्छ यसपालिको ईद फेस्टिभल चाहिँ थियो होइन। मैले त्यो भएर वैशाख नै लेखिदिएँ भनेर वैशाखमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, वैशाख भनेर लेख्नु होला, आफ्नो क्यालेन्डरमा के छ होइन त्यही अनुसार लेख्नु होला तपाईँहरूले। मैले चाहिँ वैशाख भनेर भन्थेँ किनभने यो वर्ष वैशाखमा थियो ईद फेस्टिभल, वैशाखमा होइन। अब ईद फेस्टिभल कस्तो हुन्छ भने इस्लामिकहरूको चाहिँ उनीहरूको चाहिँ अब त्यो क्यालेन्डर अनुसार हुन्छ है। अब मलाई थाहा भए अनुसार म अब हिन्दूबाट बिलङ्स गर्ने भएर मलाई त्यति धेरै नलेज नहुनु पनि सक्छ ईद अब मुस्लिम फेस्टिभलको बारेमा चाहिँ। तर एज अ टिचर मैले भन्नुपर्दा चाहिँ यसपालिको हाम्रो यो ईद चाहिँ हाम्रो जेठ महिनामा छ होइन, जेठ महिनामा छ हाम्रो क्यालेन्डर अनुसार भनेदेखि अर्को हामी हेर्दैछौँ क्रिस्चियन सरी क्रिसमस। क्रिसमस त हाम्रो डिसेम्बर 25 सबैलाई थाहा नै होला होइन। बुद्ध पूर्णिमा पनि त कतिलाई थाहा नै होला है। बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्ती होइन, जेठको 12 गते भइहाल्यो है। जेठको 12 गते बुद्ध जयन्ती छ। क्रिसमस डिसेम्बर 25 भयो होइन। अब अर्को रहेको छ लोसार। लोसार चाहिँ हाम्रो प्रायः जसो कुन महिनामा पर्छ त्यो पनि हेर्न सक्छौँ, अथवा तपाईँहरूको क्यालेन्डरमा हेरेर चाहिँ कुन कुन महिनामा यो पर्छ, कुन कुन महिनामा परेको छ त्यो अनुसार लेख्नु होला है तपाईँहरूले चाहिँ। तर मैले चाहिँ जस्ट यहाँ गेस गरेर मात्र यो यो महिनामा पर्छ एज युजुअल भनेर चाहिँ मात्र भनेको छु, सरी भनेको छु होइन। तर तपाईँहरूले चाहिँ आफ्नो क्यालेन्डरमा हेरेर लेख्नु होला, ओके। कुन महिनामा चाहिँ कुन कुन फेस्टिभल परेको छ क्यालेन्डरमा लेखेको हुन्छ, त्यही क्यालेन्डरको अनुसार चाहिँ यहाँ लेख्नु होला तपाईँहरूलाई, ओके, सजिलोको लागि। अब लोसार चाहिँ यहाँनिर रहेको छ लोसार। लोसार फेस्टिभल चाहिँ हामीले कहिले मनाउने गर्दछौँ भनेदेखि है त, ओके, लोसार फेस्टिभल चाहिँ प्रायः जस्तो टिबेटियन न्यु इयर भनेर भनिन्छ होइन। अब मैले तपाईँहरूलाई चाहिँ अलिकति कस्तो भनेदेखि अलिकति कन्फ्युजन हुन्छ कि भनेर चाहिँ मैले एउटा क्यालेन्डरमा आफूले हेरेर पनि म क्यालेन्डरमा हेरेर तपाईँहरूलाई भनिदिँदैछु होइन। यो वर्षको अब यो वर्षको चाहिँ ध्यान दिएर सुन्नु होला, ओके। लोसार चाहिँ हामीले कहिले छ भनेदेखि हाम्रो फागुनको छ है, फागुनमा छ, फागुन 19 गते छ होइन, फागुन 19 गते लोसार छ भनेदेखि अर्को रहेको छ गौरा फेस्टिभल होइन। गौरा फेस्टिभल छ हाम्रो, यस गौरा फेस्टिभल भयो, फेस्टिभल भाद्र भयो होइन, भाद्र भयो। अर्को रहेको छ उधौली फेस्टिभल, उधौली पर्व होइन। उधौली पर्व हाम्रो पौषमा रहेको छ, पौष 4 गते है, 4 गते भनेर 4, पौष 4। तपाईँहरूले आफूले इङ्ग्लिसमा ट्रान्सलेट गरेर लेख्नु होला होइन। क्रिसमस डे रहेको छ हाम्रो पौषको 10 गते भनेदेखि होइन। अर्को रहेको छ बुद्ध पूर्णिमा। बुद्ध पूर्णिमा त अब तपाईँहरू धेरैलाई थाहा नै होला है, मैले लेखिरहनु। बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्ती भनौँ होइन, बुद्ध जयन्ती हाम्रो रहेको थियो ज्येष्ठ 12 गते होइन, ज्येष्ठ 12 गते भयो। त्यसपछि अब अर्को रहेको थियो हाम्रो, अर्को रहेको छ हाम्रो अब ईद होइन, ईद उल फितर भनेर भन्ने गरिन्छ। ईद उल फितर चाहिँ वैशाख कति गते त, वैशाख 31 गते है। अर्को रहेको छ हाम्रो दसैँ, यसपालिको दसैँ हेरौँ है त कहिले रहेछ है। ओके, म हेर्दैछु, म तपाईँलाई भन्न जाँदैछु। दसैँ रहेको छ हाम्रो ओके, यस, घटासँग 12 असोजको 12 गतेबाट सुरु हुन्छ होइन। आश्विन होइन 12 गतेबाट भन्दै, सरी आश्विन 21 गतेबाट भनिदिउँ है, यहाँनिर रहेछ। तिहार चाहिँ हाम्रो कहिले छ भनेदेखि तिहार, यस तिहार एक्ज्याक्ट तिहारको तिहारै बिदा चाहिँ हाम्रो कार्तिकको 21 गते छ होइन, 21 गते रह्यो। अर्को हाम्रो रहेछ छठ। छठ पनि कार्तिक अब तिहार सँगसँगै आउने हो छठ होइन। म तपाईँलाई एउटा कहानी सुनाइसकेको छ मेरो। कार्तिकको 24 के 25 गते छ है, 25 गते। ल ध्यान दिएर सुन्नुभएकै होला तपाईँहरूले। अब हामीले यो सबै कुराहरू आफ्नो कपीमा इङ्ग्लिसमा लेख्ने कोसिस गर्नु होला। तपाईँहरूले मैले लेखेकै सार्नुभन्दा पनि राम्रो आफ्नो क्यालेन्डरमा हेरेर चाहिँ क्यालेन्डर हेर्ने कोसिस गर्नु होला, किनभने क्यालेन्डर हेर्न चाहिँ हामीले सिक्नुपर्ने हुन्छ है त। क्यालेन्डर हेर्न गाह्रो छैन हामीलाई। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत यति जान्यो भनेदेखि त वैशाखबाट अब त्यो तारिकहरू हेर्ने, मिति हेर्ने, डेट हेर्ने, त्यसपछि त्यस अनुसार त फेस्टिभल छुट्याउनु कुनै पनि गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँहरूले आफ्नो घरमा बसेर ट्राई गर्नुहोला। यदि बुझ्नु भएन कुनै पनि कुराहरू भनेदेखि मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो फोन नम्बर रहेको छ 98, sorry just a minute, okay, phone number रहेको छ 9849595895। हाम्रो यो नम्बरमा फोन गरेर पनि सोध्न सक्नुहुन्छ, अथवा मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भनेदेखि पनि म तपाईँहरूको क्वेरिजको चाहिँ अथवा तपाईँहरूको क्वेसनको चाहिँ एन्सर डेफिनेटली दिनेछु। ओके, ल हाम्रो यो लेसनमा चाहिँ फुल फेस्टिभलको बारेमा पढेको छ। फुल पुरै फेस्टिभल त भन्न भनौँ होइन, धेरै फेस्टिभलहरूको बारेमा पढेको छौँ। Let us celebrate our festivals together भनेर हाम्रो लास्टमा लेखेको छ। अब हामी आफ्नो चाडबाड चाहिँ सबैजना सँगै बसेर रमाइलो गरौँ भनेर भनेको छ। यसरी नै हामीले यो लेसन पढिसकेको छौँ, जुन हाम्रो युनिट 2 को लेसन रहेको थियो।
लेसन 3, जहाँ चाहिँ हामीले फेस्टिभल, हाम्रो चाडबाडको बारेमा पढिसकेको छौँ भनेदेखि आशा गर्दछु तपाईँहरूले पनि बुझ्नुभएको छ होला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू बुझ्नुभएको छैन, कुनै पनि किसिमको चाडबाडहरूको बारेमा तपाईँहरूलाई थाहा छैन, बुझिराख्नु भएको छैन भनेदेखि मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है त। Okay, thank you so much everyone. Have a nice day. Take care everyone.